सरसफाइ केही फोटो राख्दै हुनुहुन्छ।
ल चुप लागौँ है, चुप लागौँ है, अब चुप लागौँ है। के अरे बढारी पनि सक्नु भएको रहेछ, ठिकै भयो, राम्रै भयो। ल चुप लागौँ है त, अब ल अलिक बोल्नु पर्यो। ल धन्यवाद छ। के अरे आज हाम्रो सरसफाइ गर्ने दिन होइन, आज हाम्रो सरसफाइ गर्ने दिन। बोलौँ अलिकति, नत्र धन्यवाद भनेर हिँडिहाल्नु पर्यो भनेर ढिलो भइराखेको होला। सबैलाई धन्यवाद दिन चाहन्छु। हामीले सधैँ सधैँ बिहिबार सरसफाइ गर्छौँ। के अरे आज बिहान भ्याइएन, पानी पनि परिरहेको अवस्था, मासतिर हाम्रो फेरि त्यो पार्कहरू बगाउँदै गरेको कता कता भन्ने ढुङ्गा सुङ्गा लगाउन गइयो, भ्याइएन। बेलुकी जे होस् यहाँ सरसफाइमा म चाहिँ आएँ, तर गरिसक्नु भएको रहेछ, धन्यवाद छ होइन। सबैलाई धन्यवाद दिन चाहन्छु। फोहोर विभिन्न खालका फोहोरहरू हुन्छन्। नम्बर एकमा अब यो खालको फोहोर होइन, प्लास्टिकको फोहोर, सिसाको फोहोर होइन, कपडाको फोहोर, जस भौतिक रूपमा देखिने फोहोर पहिलो फोहोर चाहिँ। अरू पनि हुन्छन् फोहोर हाम्रो समाजमा होइन। हाम्रो सोचाइको विकार होइन, हाम्रो के अरे दुर्गन्धित अभिव्यक्ति, यसलाई पनि फोहोरकै रूपमा हामी लिन्छौँ। त्यो फोहोरलाई पनि धरानले सफा गर्छ है। र सामाजिक रूपमा बोलिने फोहोर, तपाईँ अलिक पर जानु, मा बोलिने फोहोर अभिव्यक्तिहरू होइन, फोहोर जे होस् फोहोर भनौँ न, त्यो फोहोर खालको कुरालाई पनि धरानले सफा गर्छ। त्यो धरानको फोहोरलाई सफा गर्न आएको झाडुवाल मान्छे हो म है। झाडु लिएर बढार्दै बढार्दै सफा गर्दै गर्दै आएको मान्छे हो। हिजोको दिनमा चाहिँ नि कराएर गर्थेँ, अहिले कुर्सीमा बसेर गर्दैछु। अब धरानमा भर्खरै भर्खरै देखिएको एउटा फोहोर होइन, त्यो फोहोरलाई दुई चारवटा मै हुँ भन्नेहरूले बोकिरहेछन् होइन। फोहोर नबोक्नु राम्रो हुँदैन, फोहोरलाई बोक्नु हुँदैन है। म गृहमन्त्रीलाई पनि भन्न चाहन्छु, सिडिओलाई पनि भन्न चाहन्छु होइन, नाकमा रगत छ भने काम गर्नुहोस्, होइन भने झोला बोक्नुहोस्, हिँड्नुहोस्। दास मनोवृत्तिका मान्छेहरूले गर्दाखेरि हाम्रो नेपाल फोहोरै फोहोरले ढाकिएको छ। र जुन खालको फोहोरी अभिव्यक्ति र फोहोरी जुन खालको छ नि होइन, आरोप जुन लागेको छ, त्यो फोहोरलाई सफा गर्नका लागि हामी अगाडि आएका छौँ। हामी भण्डाफोर गरि नै रहन्छौँ। आज मैले देख्दै थिएँ तपाईँहरूको भण्डाफोर कार्यक्रम, बधाई छ है तपाईँहरूलाई, तपाईँको चाहिँ नि धेरै धेरै बधाई छ। जबसम्म सज्जन मान्छे, आम जनता